हिन्दू क्यालेन्डर अनुसार मासिक शिवरात्रि हरेक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा भगवान शिव र मा पार्वतीलाई पूजा गरेर मनाइन्छ। हरेक वर्ष 12वटा शिवरात्रि भए पनि फागुन महिनामा पर्ने शिवरात्रि एकदम विशेष छ, त्यसैले यसलाई महाशिवरात्रि भनिन्छ। शिवरात्रि मनाउनको पछाडि पौराणिक र रिलिजियस कथाहरू जोडिएका छन्। समुद्र मन्थनको हलाहल विष भगवान शिवले खाएर नीलकण्ठको स्वरूप हुनु, गरिब लुब्धक हन्टरको अनइन्टेन्सनल अफरिङ देखेर शिवजी खुसी भएर उसलाई डिभाइन ग्रेस दिनु अनि अनइन्टेन्डेड डिभोसन नै रिवार्डेड हुन्छ भन्ने टिचिङ दिनु र शिव भगवान ब्रह्माण्डमा शिवलिङ्गको रूपमा पहिलोचोटि उत्पत्ति हुनु। यस्तै कथाहरूले मानिने शिवरात्रिको विशेष दिनमा आज हामी दुईवटा यो दिनप्रति समर्पित कथाहरू लिएर आएको छु। पहिलो कथा यस प्रकारको छ। उत्तराखण्डको त्रियुग नारायण मन्दिरमा भगवान शिव र मा पार्वतीको आज महाशिवरात्रिको दिन विवाह भएको मान्यता छ। पौराणिक सन्दर्भले यसको अर्थलाई केवल ऐतिहासिक विवाहभन्दा धेरै गहिरो र दार्शनिक रूपमा व्याख्या गर्छ। यो विवाह ब्रह्माण्डीय स्तरको एकात्मक सम्बन्धको प्रतीक हो। शिव, जसलाई पुरुषा अर्थात् शुद्ध चेतना मानिन्छ, र पार्वती, जसलाई प्रकृति अर्थात् गतिशील ऊर्जा मानिन्छ, उनीहरू बीचको मिलन भनेको चेतना र ऊर्जा बीचको अविभाज्य सम्बन्ध हो। यस बिनाको मिलनले सृष्टि नै सम्भव हुने थिएन। लिङ्ग पुराणले स्पष्ट पार्छ कि यस्तो मिलनले सृष्टिको आरम्भदेखि नै अस्तित्व राखेको छ र इतिहासको कुनै एक रात मात्रको घटना होइन। त्यसैले शिवरात्रि साधकहरूलाई चेतना र ऊर्जाको एकताको स्मरण गराउने रात हो। आदि शङ्कराचार्यले पनि यस मिलनको सत्यता यसरी व्याख्या गर्छन् कि शिव र शक्ति दुई पृथक अस्तित्वहरू होइनन्, तर एकै वास्तविकताको दुई भिन्न अभिव्यक्तिहरू हुन्, अर्थात् परम अथवा अखण्ड सत्य हुन्। यो एउटा व्यक्तिभित्रको पौरुष अर्थात् शुद्ध चेतना र स्त्रीलिङ्ग अर्थात् सृजनात्मक ऊर्जा बीचको एकताको प्रतीक हो। यसले शैव दर्शनको मूल सन्देशलाई प्रतिबिम्बित गर्छ, जहाँ शिव सबै वास्तविकताको स्रोत हुन् र शक्ति त्यो वास्तविकताको सृजनात्मक अभिव्यक्ति हुन्। यो त थियो शिव र पार्वतीको विवाहको कथा। अर्को कथा पनि जोडिएको छ जुन महाशिवरात्रिसँग छ। यसलाई शिवपुराणको कथाले जोडिएको मानिन्छ। शिवपुराणको अनुसार शिवको ब्रह्माण्डमा उत्पत्ति महाशिवरात्रिको दिन भएको थियो। यसको कथा यस प्रकारको छ। एक विशेष घटना ब्रह्माण्ड उत्पत्ति पछिको प्रारम्भिक समयमा शिवपुराणमा वर्णन गरिएको छ। भगवान ब्रह्मा आफ्नो उपलब्ध बुद्धि र विचारले कुनै पनि कुरा सिर्जना गर्न सक्षम थिए। उनले ब्रह्माण्डमा हामीले देख्ने सबै भौतिक वस्तुहरू सिर्जना गरिसकेका थिए। उनी प्रारम्भिक वैदिक विद्वान थिए। आफ्नै क्षमताको अनन्तता महसुस गरेपछि उनी अहंकार र अज्ञानतामा पुरै मग्न थिए। सृष्टिको प्रक्रियामा उनको मन उल्झिएको थियो र उनले सोचे, मैले ती सबै देवताहरू र समस्त विश्वमा भएका वस्तुहरूलाई सिर्जना गरे। यिनीहरूले मेरो अस्तित्वलाई थाहा पाउँदैनन्। यदि यस्तै हो भने मेरो आफ्नै सृजनाको उत्तरदायी को हो त? यस किसिमको चिन्तनले ब्रह्मा पहिले कहिल्यै सोच विचारमा परेका थिएनन्। त्यसपछि उनले आफू बसेको ठाउँको तलतिर नाभि देखे र त्यसलाई पन्छ्याउँदै जाँदाखेरि विष्णुको स्थानसम्म पुगे। त्यहाँ पुग्दा भगवान विष्णुले आफ्नो अनन्त बुद्धि र ज्ञानको आधारमा कुनै प्रतिक्रिया दिएनन्। व्यवहारमा ब्रह्माले विष्णुको प्रति असम्मान त जनाउँदै अशान्त वातावरण सिर्जना गरे। अन्तमा भगवान विष्णुले ब्रह्मालाई सत्य बताए। भन्नुभयो, तिमी मेरो नाभिबाट जन्मिएका हौ र तिमी मेरो छोराछोरी हौ। क्रुद्ध ब्रह्माले पहिला कसैमाथि झुक्न कहिल्यै नपरे जस्तो आचरण गर्दै भगवान विष्णुको तर्फ आफ्नो क्रोध प्रहार गर्न थाले। नारायणले आफ्ना दयालु स्वभाव अनुसार अधिकांश आक्रमणबाट जोगिए। यो भयङ्कर युद्ध हजारौं वर्षसम्म चल्यो, जसले गर्दा स्वर्गका धेरै प्राणीहरू, देवता र देवीहरू सबैतिर कष्ट भोग्न बाध्य भए। एक क्षण आयो जब ब्रह्माको क्रोधले उनलाई ब्रह्मास्त्र निकाल्न प्रेरित गर्यो। यसलाई देखेर भगवान विष्णुले सुदर्शन चक्र उठाउनुभयो र दुवैले अन्तिम प्रहारका लागि अघि बढ्न थाले। अचानक अर्को चमत्कार भयो। यो भगवान शिवको हस्तक्षेप थियो, किनकि यस तकरारले अपूरणीय क्षति पुर्याउन सक्छ र सम्भवतः विनाशसम्म हुन सक्ने थियो। घटना यसरी वर्णन गरिएको छ। भगवान विष्णु र भगवान ब्रह्मा बीचको स्थान अनन्त अग्निरेखाले फुटेको जस्तो भयो। अग्निको लामो स्तम्भले धरती र आकाश दुवैलाई छेडिदियो र विशाल आगो चारैतिर फैलियो जहाँ उनीहरू लडिरहेका थिए। त्यो आगोको स्तम्भ देखेर ब्रह्मा र विष्णु पछाडि सरे र दुवैले त्यो लामो आगोको स्तम्भको अन्त्य खोज्ने निर्णय गरे। विष्णु वराहको रूप लिएर त्यसको जरा खोज्न तलतिर गए र ब्रह्मा हाँसको रूप लिएर माथिल्लो भाग खोज्न उड्दै गए। पहिले भगवान शिव आफ्नो सिर्जना बीचको यो सङ्घर्षलाई हेर्दै हाँसिरहेका थिए र त्यो हाँसोले शिवको टाउकोबाट एक केतकी फुल तलतिर खस्न लगायो, जुन त्यस स्थानमा आशीर्वादका लागि थियो। त्यो फुल हजारौं वर्षसम्म यात्रा गर्दै लडाईँ भएको स्थानसम्म पुगेको थियो। लडाईँमा निरन्तर यात्रा गर्दै गर्दा भगवान विष्णुले अन्त्य नदेखी यो आगोको शक्ति कतिको ठुलो छ भनेर महसुस गर्नुभयो। उनी ज्ञानीले यो कुरा आफ्नो हृदय र बुद्धिमा अनुभव गर्दै यो ऊर्जा आफ्नो क्षमताभन्दा पर भएको थाहा पाए र यस अनन्त ज्वालालाई सम्मान गर्दै नमन गर्नुभयो। त्यसैबीच माथि उड्ने होडमा ब्रह्मा निरन्तर असफल हुँदै गइरहेका थिए र उनी निराश हुँदै गइरहेका थिए। उनको अज्ञानताले उनलाई माथि उड्न अझै प्रेरित गरिरहेको थियो र उनलाई यो श्रेष्ठताको युद्धको जित्ने विश्वास थियो। एकाएक उनले तल खसिरहेको केतकी फुल देखे। उनले त्यो फुललाई उनको झुटो दाबीको साक्षी बन्न मनाए कि उनले आगोको स्तम्भको माथिल्लो भाग देखेका छन् र त्यसैले त्यही फुल प्रमाण हो। त्यसपछि भगवान विष्णु र ब्रह्मा युद्धभूमिमा फर्किए। ब्रह्मा आफ्नो झुटो दाबी गरेर केतकी फुललाई साक्षी भनेर भगवान विष्णुलाई भने कि उनले माथि पुगेका छन् र भगवान विष्णुलाई तिरस्कार गर्न थाले। भगवान विष्णु धोका र छलकपटबाट पर थिए। यो सबै देखेर भगवान शिव रुष्ट हुनुभयो। ब्रह्माको झुटो दाबी सुनेर क्रोधले भरिएर शिवले आफ्नो भौतिक रूप धारणा गर्नुभयो र त्यो आगोको स्तम्भको बीचबाट प्रकट हुनुभयो। उनको रूप विशाल थियो र ब्रह्मा र विष्णुले उनको अनुहार हेर्न धेरै माथिसम्म हेर्नु पर्ने थियो। एकैपटक भगवान विष्णुले शिवलाई नमन गर्नुभयो, उनको भक्ति देखाउँदै र अनन्तको अन्त्य खोज्ने मूर्खताको लागि क्षमा प्रार्थना गर्नुभयो। शिवले विष्णुलाई समदर्शी श्रद्धा र सम्मानसहित आशीर्वाद दिनुभयो र भन्नुभयो, तिमी पनि मेरो जस्तै पूज्य हुनेछौ, आफ्नो आफ्नो मन्दिर, रीति र पूजा हुनेछ। भगवान ब्रह्मा आश्चर्य र डरलाग्दो कपाईले भरिएका आँखाहरू लिएर एक शब्द बोल्न पनि सकेनन्। शिवले भैरव रूप धारणा गर्दै ब्रह्माको पाँचौं टाउको काटिदिनु भयो र ब्रह्मालाई श्राप दिनुभयो कि उनलाई अब पूजा र मन्दिर निर्माणबाट वञ्चित गरिन्छ। भगवान विष्णुले आफ्ना छोराछोरीको लागि क्षमा प्रार्थना गर्नुभयो र भन्नुभयो, हे पिता, तिमीले हामीलाई सिर्जना गर्यौ र ब्रह्माको पाँचौं टाउको पनि तपाईँले नै सिर्जना गर्नुभएको हो। हामी तिम्रा छोराछोरी हौ, कृपया दया गर्नुहोस्। म ब्रह्माद्वारा गरिएका अशुद्ध क्रियाहरूलाई नियन्त्रण गर्नेछु। शिवलाई पुनः ब्रह्माको अर्को टाउको काट्ने इच्छा भए पनि उनले रोके र ब्रह्मालाई ब्रह्माण्डको प्रशासन र यसको कार्यहरू सम्हाल्न आदेश दिए। यो नै कारणले गर्दाखेरि ब्रह्माको पूजा न्यूनता र ब्रह्मालाई समर्पित केवल भारतमा दुई मन्दिरहरू मात्र छन्। यही आगोको स्तम्भ जुन चाहिँ लिङ्गको रूपमा थियो र त्यहाँबाट ब्रह्माण्डमा पहिलोचोटि भौतिक रूपमा शिवको उत्पत्ति भएको थियो। त्यसैले यो दिन अर्थात् महाशिवरात्रिको दिन भगवान शिवलाई अनन्तको प्रतीक मानेर पूजा गरिन्छ। आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने प्लिज भिडियोलाई लाइक र सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।